बाढीले सारा नेपाल शोकमा डुबेको यो समयलाई पनि ठगहरूले ठगीको मौका बनाइरहेका छन्। नेपालको बाढीप्रति विश्वभर रहेका नेपाली र नेपालका मित्र देशबाट सहानुभूति र सहयोग आइरहेको छ। तर ठगहरूले भने बेपत्ता र मृतकका परिवारलाई नै टार्गेट गरेर ठगी गरिरहेका छन्। यो विपदको समयमा अरू खालका ठगी पनि मौलाइरहेका छन्। यसपटकको टेकपाना टेक अपडेटमा हामीसित यी सहित अरू धेरै विषय समावेश छन्।
WorldLink 6G. The future of internet is here.
बाढीपछिको मानवीय सङ्कट र पीडाको घडीमा आफन्त गुमाएका परिवारको विवशताको फाइदा उठाउँदै ठगी गर्ने गिरोह सक्रिय भएका छन्। बाढीमा हराएकाहरूको खोजीको लागि सामाजिक सञ्जालमा राखिएका सम्पर्क नम्बरलाई नै लक्षित गरेर ठगहरूले साइबर अपराध सुरु गरेका हुन्। रसुवाको बेत्रावतीबाट बेपत्ता भएकी 22 वर्षकी रुपिसा डङ्गोलको खोजीको लागि उनका साथीहरूले सामाजिक सञ्जालमा फोटोसहितको अपिल पोस्ट गरेका थिए। सम्पर्कको लागि रुपिसाकी साथी श्रीइच्छा केसीको मोबाइल नम्बर दिइएको थियो। तर साथी भेटिने आशामा बसिरहेकी श्रीइच्छालाई मध्यराति ठगहरूले निशाना बनाए। श्रीइच्छालाई राति मेसेज र कल आयो। मेसेज गर्ने व्यक्तिको वाट्सएप वा टेलिग्राम प्रोफाइल पिक्चरमा बेपत्ता रुपिसाकै फोटो राखिएको थियो। रुपिसाकै फोटो पठाउँदै म रुपिसा बोलेको भनेर अत्यावश्यक भएकोले पैसा चाहियो भनिएको थियो। तर श्रीइच्छाले साथी हराएको तनावको बीच ठगीको धन्दा चलाएको थाहा पाएपछि सो नम्बरलाई ब्लक गरिदिएपछि ठगीको असली रूप थाहा भएको हो। यो त एउटा उदाहरण मात्रै हो। यस्ता अरू खालका पनि ठगी हुन सक्ने भएकोले सचेत हुन जरुरी छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष तथा प्रधानमन्त्री राहत कोषको नाममा गैर कानुनी रूपमा रकम असुली गर्ने गिरोह सक्रिय भएको भन्दै प्रहरीले सचेत बनाएको छ। बिहिबार एक सूचना जारी गर्दै प्रहरीले आधिकारिक माध्यमबाट मात्रै सहयोग गर्न अनुरोध गरेको हो। प्रहरीका अनुसार बुधबार आएको बाढीपछि उद्धार तथा राहतको नाममा सामाजिक सञ्जाल मार्फत नक्कली क्युआर कोड र व्यक्तिगत ब्याङ्क खाता ई वालेट प्रयोग गरेर रकम माग्ने क्रम बढेको छ। विपदको संवेदनशील अवस्थाको फाइदा उठाउँदै केही व्यक्ति तथा समूहले सामाजिक सञ्जालको दुरुपयोग गरी नक्कली खाता र क्युआर कोड सार्वजनिक गरेर रकम उठाइरहेको प्रहरीले जनाएको छ। यदि कसैले विपद राहतको नाममा ठगी गरेको वा गर्न खोजेको शङ्का लागेमा तुरुन्तै नजिकैको प्रहरी कार्यालय वा साइबर ब्युरोमा सम्पर्क गर्न आग्रह गरिएको छ। यसैबीच प्रधानमन्त्रीको सचिवालयले पनि एक सूचना निकालेर जथाभावी रकम सङ्कलन भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपालका बाढी पीडितको उद्धार तथा राहतको नाममा अन्तर्राष्ट्रिय क्राउड फन्डिङ प्लेटफर्म गोफन्डमीमा विभिन्न गैर आवासीय नेपाली संस्था, सामाजिक सङ्घ संस्था र व्यक्तिले रकम सङ्कलन गरिरहेका छन्। गोफन्डमीमा नेपाल फ्लड भन्ने किवर्ड सर्च गर्दा दर्जनौँ नेपाली तथा विदेशी नागरिक तथा संस्थाले आआफ्नै तरिकाले राहतको नाममा रकम माग गर्दै अभियान सञ्चालन गरेको देखिन्छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै बाढी पीडितको नाममा राहत रकम सङ्कलन नगर्न अनुरोध गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष अन्तर्गत 9वटा खातामा मात्रै रकम पठाउन अनुरोध गरिएको थियो। त्यस्तै विदेशमा रहनेले भने नेपाल क्लियरेन्स हाउस लिमिटेड एनसिएचएलसँग सहकार्य गरेर डेबिट कार्ड मार्फत रकम पठाउन सकिने व्यवस्था गरिएको छ। तर सरकारको आफ्नै संयन्त्र हुँदाहुँदै विभिन्न सङ्घ संस्था र व्यक्तिले नेपालका बाढी पीडितको नाममा गोफन्डमीमा रकम सङ्कलन गर्न थालेको पाइएको छ। विदेशमा रहेका नेपाली र दाताहरूले सिधै नेपाल सरकारको राहत कोषमा रकम जम्मा गर्न नयाँ पोर्टल विकास गरिएको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि प्रभावितहरूको उद्धार, राहत र पुनर्स्थापनाको लागि नेपाल सरकारको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक सहयोग जम्मा गर्न pmdrf.nchl.com.np नामको पोर्टल सञ्चालनमा ल्याइएको हो। यस पोर्टल मार्फत डोमेस्टिक वा अन्तर्राष्ट्रिय कार्ड तथा नेपाल पे क्युआर कोड मार्फत mobile banking, connect IPS, wallet वा अलिपे प्लस प्रयोग गरेर नेपाली रुपैयाँमा रकम जम्मा गर्न सकिने व्यवस्था मिलाइएको छ। यो भुक्तानी सेवा 3D secure verified प्रणाली मार्फत सुरक्षित रूपमा सञ्चालन हुने जनाइएको छ। भोटेकोशी बाढी प्रभावितको नाममा रकम सङ्कलन गर्दा सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि हामी नेपाल संस्थाले आफ्नो इन्स्टाग्राम पेजबाट ब्याङ्कको क्युआर कोड हटाएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समेत स्वीकृति बिना राहतको नाममा मनपरी रकम नउठाउन चेतावनी जारी गरेपछि संस्थाले क्युआर कोड हटाएर नगदको साटो जिन्सी सामान मात्रै सङ्कलन गर्ने जनाएको छ। नगद सङ्कलनको चौतर्फी विरोध भएपछि स्पष्टीकरण दिँदै हामी नेपालले नगदभन्दा पनि अत्यावश्यक राहत सामग्री जिन्सी सङ्कलन गरिरहेको बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा बाढीबाट उद्धार गरिएका व्यक्तिहरूको विवरण एकै ठाउँमा खोज्न सकिने व्यवस्था मिलाएको छ। प्राधिकरणले यसको लागि छुट्टै वेब पेज सञ्चालनमा ल्याएको हो। ndrrma.gov.np/rescueमा क्लिक गरी बाढीपछि उद्धार गरिएका व्यक्तिको सूची हेर्न सकिने व्यवस्था गरिएको छ, जसमा व्यक्तिको नाम, उमेर, लिङ्ग, उद्धार गरिएको स्थान, स्थिति, राखिएको स्थान र उद्धार मिति लगायतका विवरण राखिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी ज्यान गुमाएका व्यक्तिको विवरण नेपाल प्रहरीले आफ्नो पोर्टलमा अपडेट गरेको छ। बाढीमा परी ज्यान गुमाएका, पहिचान नखुलेका तथा बेवारिसे शवको विवरण आफन्तसम्म सहजै पुर्याउने उद्देश्यले सञ्चालित उक्त पोर्टल नेपाल प्रहरीले अपडेट गरेको हो। प्रहरीको उक्त पोर्टलमा बुधबार आएको बाढीका क्रममा भेटिएका शवको नाम, भेटिएको स्थान र समय समावेश गरिएको छ। हालसम्म पहिचान खुल्न नसकेका शवको हकमा भने नाम नखुलेको भनेर उल्लेख गरिएको छ। यदि कसैले पोर्टलमा राखिएका विवरणका आधारमा भेटिएको शव आफ्ना आफन्तको भएको पहिचान गरेमा सोही पोर्टलमा रहेको विवरण हेर्नुहोस् अप्सनमा ट्याब गरेर आफ्नो सम्पर्क विवरण प्रहरीलाई पठाउन सक्ने व्यवस्था गरिएको छ। साथै शवसँग सम्बन्धित उपलब्ध अन्य विवरण पनि सोही पोर्टल मार्फत हेर्न सक्ने सुविधा गरिएको छ। यो सामग्री तयार पार्दासम्म प्रहरीको पोर्टलमा रसुवा बाढीबाट ज्यान गुमाएका 87 जना व्यक्तिको शवको विवरण अद्यावधिक भइरहेको छ। बाढीमा आफ्ना आफन्त गुमाएका वा हराइरहेका व्यक्तिले यो क्युआर कोड स्क्यान गरेर उक्त विवरण हेर्न सक्नेछन्। विपदका समयमा सर्वसाधारण, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाबीच सहयोग तथा समन्वय गर्न विपद स्वास्थ्य सहयोग समन्वय प्रणाली तयार गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका अनुसार प्रणाली मार्फत विपद प्रभावित सर्वसाधारणले उपचार, औषधि वा अन्य स्वास्थ्य सहयोग आवश्यक परेमा सिधै अनुरोध पठाउन सक्नेछन्। त्यस्तै स्वास्थ्यकर्मीले स्वयंसेवकका लागि आफ्नो विवरण दर्ता गर्न र स्वास्थ्य संस्थाले मेडिकल टिम, औषधि वा स्वास्थ्य उपकरण सहयोगको लागि प्रस्ताव राख्न सक्ने व्यवस्था मिलाइएको छ। प्रणालीमा रहेका यी तीनवटै फारम लगइन नगरी भर्न सकिने मन्त्रालयले जनाएको छ। विपद स्वास्थ्य सहयोग समन्वय प्रणालीको अनलाइन पोर्टल help.mohp.gov.np मा गएर फारम भर्न सकिनेछ। मन्त्रालयका प्रशासकले भने सुरक्षित लगइन मार्फत प्राप्त सबै अनुरोध तथा प्रस्ताव एउटै ड्यासबोर्डबाट हेर्न सक्नेछन्। त्यहाँबाट अनुरोधलाई जिल्ला, मिति र अवस्थाको आधारमा फिल्टर गर्नुको साथै प्रत्येक अनुरोधको स्थिति नयाँबाट प्रक्रियामा हुँदै समाधान भयोसम्म अद्यावधिक गर्न सकिने व्यवस्था मिलाइएको छ। यसपटकको टेकपाना टेक अपडेट यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।